तर कुनै दिन त्यो दरबारमा पनि आगो लाग्न सक्छ, सिडिओले त्यो कुरा बुझ्नुपर्छ है। किनभने राजा त हटाइयो, नाथे सिडिओ, नाथे सिडिओ।
मेयर हर्क साम्पाङज्यू आए पश्चात पनि उहाँले त भन्नुभएको छ, म त भ्रष्टाचार गर्दिनँ, मैले कसै भ्रष्टाचार गर्न दिँदिनँ, यदि कसैले त्यस्तो गर्छ भने म त्यसलाई कानुनी कटघरामा ल्याउँछु र यदि मैले कसैले मलाई 1 रुपियाँ मात्रै भ्रष्टाचार गरे भने मलाई यहाँ के भन्नुभएको छ, भानु चोकमा ल्याएर मलाई चप्पल र जुत्ताले हानेर मलाई 7 दिनमा म धरान छोड्छु भनेको छ, हो कि होइन?
किन नगरमा आएर चाहिँ त्यस्तो कुरो बोल्यौ नानी? तिमीले एक दिन पछुताउनै पर्छ।
दुधको साथी बिरालो भने जस्तै आज चाहिँ उसले डोकोले के अरे थुन्सेले छोप्दा छोप्दै आज के भयो, डोकोले छोप्यो, देखियो।
तर किन यस्ता अराजक तत्त्वलाई चाहिँ देश र जनतामाथि भइरहँदा पनि किन यस्ता अराजक तत्त्वलाई एउटा पार्टीले अथवा एउटा गलत सोच भएको अराजक तत्त्वलाई पनि एउटा पार्टीले समर्थन गरिरहेको छ।
यसो गर्नाले चाहिँ भोलि गएर आज हाम्रो समाजमा चाहिँ अशान्ति बनाएर अशान्ति ल्याएर अब हाम्रो समाजलाई भाने कामहरू यी व्यक्तिले प्रयोग गरेर आज चाहिँ ती कालेहरूले मिलेर खाउँ भाले भन्दैछन्। गतिमा विकासको कामहरू भयो कि यो विकासको कामलाई समग्र रूपमा हेर्ने भने नेपालको 753 पालिकामा धरानमा जस्तो विकास अरू कुनै पालिकामा पनि हुन सकेन। हेर्नुहोस्, म सानो एउटा उदाहरण दिन चाहन्छु। हामीले यसरी विकास गरिरहँदाखेरि र यही रफ्तारमा यदि विकास हुने हो भने अब हामीले यिनीहरूलाई रोक्नुपर्छ र यसरी रोकिएन भने चाहिँ भोलि गएर नेपाललाई नै पुरा रूपमा चाहिँ एउटा चाहिँ खुल्ला रूपमा चाहिँ एउटा लेसन सिकाइरहेको छ, एउटा चाहिँ नि खुल्ला किताबको रूपमा काम गरिरहेको छ, अब रोक्नुपर्छ भनेर आज मलाई एकदमै महसुस भएको कुरा के हो भन्दा आज हामी यसरी काम गर्ने मान्छेहरूलाई आज चोक चोकमा उभाएर चोक चोकमा बोल्नुपर्ने हामीलाई बाध्य बनायो। यो सबै के छ त भन्दाखेरि यो विकास विरोधीहरूको एउटा योजनाबद्ध तरिकाले उहाँहरूले हामीलाई खेलेको एउटा चाल गोटी हो यो भनेको। तपाईँ हामीले के बुझ्न आवश्यक छ भने हामी यसरी विकास गर्दै जाँदाखेरि आज हामीले जुन अरू ठाउँमा भन्दा हामीले 2 गुणा 3 गुणा हामीले विकास गरिरहेका छौँ। त्यो कसरी गरिरहेका छौँ त भन्दा पहिला नम्बरमा हामीले सामाजिक चेतनाको विकास गरेका छौँ। आम नागरिकहरूलाई हामीले सचेत गराएका छौँ कि हामीले विकास हामी आफैले गर्नुपर्छ र त्यो विकास गर्ने कोही नभएर त्यो तपाईँ हामी नै हौ भन्ने सबैभन्दा ठुलो चेतना हामी धरानेले आज विश्व सामु नेपाल अधिराज्यभरि दिइरहेको छ, हो कि होइन? हो, यही कुरालाई आज नपचेर चाहिँ आज के भन्दैछन् भन्दाखेरि यी अहिले हाम्रा चाहिँ नि रत्नमणि यहाँ हाम्रो दाइले भने जस्तो यी माथि बस्ने काले कालेहरूले यहाँ तलतिरको काले कालेहरूलाई मिलाइरहेका छन्, तिमीहरू खानुपर्छ भाले भनेर चाहिँ उहाँले भन्नुभएको अनुसार अब के भइरहेको छ त यहाँ म तपाईँहरूलाई अलिकति विस्तृत रूपमा म तपाईँहरूलाई यहाँको कार्यक्रमको हाम्रो चाहिँ नि उद्देश्य नै भण्डाफोर भएकोले गर्दाखेरि भण्डाफोर अब गर्नै पर्ने हुन्छ। अब के छ त यहाँ भन्दाखेरि पहिला नम्बर वानमा हिजोको समयमा यहाँ ठुला ठुला त्यस्ता काण्डहरू, नागरिकताको काण्ड, के के काण्ड, बेचबिखन काण्डहरू हिजो भएको थियो। यो कुरा भएको नभएको नै भएको थियो। अब यो मेयर हर्क साम्पाङज्यू आए पश्चात पनि उहाँले त भन्नुभएको छ, म त भ्रष्टाचार गर्दिनँ, मैले कसै भ्रष्टाचार गर्न दिँदिनँ, यदि कसैले त्यस्तो गर्छ भने म त्यसलाई कानुनी कटघरामा ल्याउँछु र यदि मैले कसैले मलाई 1 रुपियाँ मात्रै भ्रष्टाचार गरे भने मलाई यहाँ के भन्नुभएको छ, भानु चोकमा ल्याएर मलाई चप्पल र जुत्ताले हानेर मलाई 7 दिनमा म धरान छोड्छु भनेको छ, हो कि होइन? हो, यही कुराको आज विश्वास र उहाँको कामलाई चाहिँ हेर्न नसकेर आज के त भन्दाखेरि झुटा लालछनाहरूको एउटा चाहिँ नि प्रयोग गरेर आज के गरिरहेका छन् भन्दाखेरि धरानका मेयर हर्क साम्पाङले भ्रष्टाचार रोक्न सकेन, भ्रष्टाचार गरिरहेका छन्। हुँदा हुँदा यहाँ कतिसम्म भनेका छन् भन्दाखेरि उहाँले गाडी चढ्नु भएन, हो कि होइन भन्नुहोस् त? उहाँले आफ्नो नगरमा आज धरानका यत्रो अहिलेसम्मको 30 वर्ष 40 वर्षदेखि धरान नगरपालिकाले एउटा तपाईँको डोजरसम्म राख्न नसक्ने, एउटा टिप्पर, एउटा साधारण एउटा हाम्रो चाहिँ नि के अरे निर्माणको सामग्रीसम्म नभएको चाहिँ नगरमा आज करोडौँ रुपियाँको चाहिँ आज हाम्रो चाहिँ निर्माण सामग्रीहरू किनेको छ, हो कि होइन? हो, यसो गर्दै जाने हो भने अब उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि अब क्रसर उद्योग पनि खोल्छु, रोड आफै बनाउने हामी नगरपालिकाले जसरी फोहोर मैला हामी आफै उठाउँछौँ, रोड पनि हामी आफै बनाउँछौँ भनिरहँदाखेरि अब यी काले कालेहरूले मिलेर खान नपाउने भए भाले। त्यही भएर के गर्न थाले त भन्दाखेरि आज यी सबै काम गर्ने मानिसहरूलाई आज भड्काएर हामीलाई हिँडिरहेको छ। आज हामीहरू नत्र भने यतिखेर विकासमा काममा हामीहरू श्रमदान गरिरहेका छौँ, जुटिरहेका छौँ, हो कि होइन? हो। अब यही कुरालाई यिनीहरूले के सोचे भन्दाखेरि यिनीहरू त काम मात्रै गर्ने हो, यिनीहरूलाई केही थाहा छैन, हर्क साम्पाङले लान्छ, ढुङ्गा बोकाउँछ, हामीले भनिहाल्छौँ ढुङ्गै हो मेरो हो, केही जान्दा छैन भन्ने खालको सोचेको होला। तर यदि नेपालमा यदि कोही नागरिक यदि सक्षम र यदि सचेत छ भने त्यो श्रमदाता हो कि होइन? आज हरेक श्रमदाताले आज आफ्नो देशको सबैभन्दा उच्च कोटिको नागरिक भएर चाहिँ मैले नै यो देश विकास गर्नुपर्छ र मेरो योगदान यो देश बनाउनुको लागि मैले योगदान दिनुपर्छ भन्ने चेतनाको विकासको एउटा चाहिँ ज्वलन्त उदाहरण हो श्रमदाता, हो कि होइन? हो, यही चिजले आज बारम्बार के गरिरहेको छ भन्दाखेरि आज बदनाम गर्ने काम गरिरहेका छन्। र हिजोको समयमा म नाम लिन चाहन्न, अघि यहाँ धेरैजना हाम्रो चेलीबेटीहरू, हाम्रो दिदीबहिनीहरूले भनिसक्नु भएको छ, कुनै एउटा पात्रलाई यसरी प्रयोग गरिएको थियो कि है, त्यो पात्र कस्तो खालको थिए भन्दाखेरि क्यामेरा लिएर आउँथे, अर्को एउटालाई क्यामेरा लिन्थ्यो, अब के के गर्ने कसो गर्ने त्यहाँ फन्डा गर्न खोजिरहेका हुन्थे। घरि हामी कार्यक्रम गरिरहेको ठाउँमा तपाईँलाई थाहा छ नि कसरी भाँडे काम गर्थे होइन? हो, यस्तै यस्तै गर्दै भोलि गएर चाहिँ यिनले फसाउने काम गर्न आँटेको थिए। आज तर दुधको साथी बिरालो भने जस्तै आज चाहिँ उसले डोकोले के अरे थुन्सेले छोप्दा छोप्दै आज के भयो, डोकोले छोप्यो, देखियो। त्यस कारणले गर्दा हामीले चिन्यौँ नि त होइन? हो, अब अहिले आएर यिनले के गर्न थाले, यिनलाई कस्तो तरिकाले प्रयोग गर्न थाले भन्दाखेरि अब आम हाम्रो चाहिँ नि विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरू, चेलीबेटीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई आज चाहिँ उहाँहरूको मान मर्यादाको सीमा नराखी उहाँहरूले चाहिँ विशेष गरेर उहाँहरूको चाहिँ इज्जतमा दाग लाउने काम गरेको छ। इज्जतकोमा दाग लाएर आज बेचेर खान थालेका छन्, हो कि होइन? म त एउटा सानो व्यवसाय मान्छे हो, काम गर्ने मान्छेलाई, त्यो पनि नेपालमा काम गर्ने मान्छेलाई त म यति धेरै सम्मान गर्न चाहन्छु। विदेशमा गरेर आएर उहाँहरूले झन् यहाँ गर्छ भने त्यो झन् अझ महान सम्मानको काम हो र काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। उहाँले हिजो दुध बेची हुनुहुन्थ्यो अरे, सबैजनालाई थाहा छ। अब उहाँले दुध बेच्दा बेच्दा अहिले के को दुध बेच्न थाल्नुभयो मलाई थाहै छैन, हेर्नु बडो अचम्म लाग्यो हगि। अब हामीले भन्नुपर्छ, किनभने यसो गर्नाले चाहिँ भोलि गएर आज हाम्रो समाजमा चाहिँ अशान्ति बनाएर अशान्ति ल्याएर अब हाम्रो समाजलाई भाँड्ने कामहरू यी व्यक्तिलाई प्रयोग गरेर आज चाहिँ ती कालेहरूले मिलेर खाउँ भाले भन्दैछन्। अब त्यो भाले हो कि पोथी हो हामीले छुट्याउनु पर्छ अब, हो कि होइन? र अब हामीले घोषणा गर्न चाहन्छु, अन्तिममा मैले तपाईँलाई के भन्न चाहेँ भने अब हाम्रो सुनवाई र हाम्रो चाहिँ विशेष गरेर हाम्रो चाहिँ नि सवारी चालक के अरे हाम्रो दाजुभाइहरूलाई जुन प्रकारको अत्यन्तै तपाईँको चाहिँ नीच शब्द प्रयोग गरेर जुन तरिकाले उहाँहरूको कामलाई तपाईँको चाहिँ अपमान गरेको छ, हाम्रो देश विदेशमा रहने आज लाखौँ करोडौँ चाहिँ के अरे श्रम गर्नुहुने, आज विदेशी भूमिमा बाध्य बनाएर काम गर्नुहुने हाम्रा चाहिँ नि श्रमिकहरूमाथि अपमान भएको छ। यो अपमानको हामीले अब यत्तिकै छोड्नेवाला छैनौँ। अब हामी चरणबद्ध तरिकाले अब हामी हाम्रो कार्यक्रमहरू अगाडि बढ्दै जानेछ, हामी यतिमै रोक्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पुलिस प्रशासनले जुन जुन तरिकाले आज एउटा चाहिँ नि पुलिस प्रशासनको एउटा काम गर्दाखेरि पनि उहाँहरूलाई उल्टै तपाईँको चाहिँ नि स्पष्टीकरण लिने, नगर परिषदलाई उल्टै स्पष्टीकरण लिने, आज यी सबै परिचालित पात्रहरूलाई हामीले चिनिसकेका छौँ। त्यस कारणले गर्दा अब हामी थप चरणबद्ध तरिकाले हाम्रो कार्यक्रम अगाडि बढ्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब हामी उज्यालोमा, उज्यालो सुन्नुहोस् है, उज्यालोमा के हुन्छ तपाईँलाई थाहा छ नि, उज्यालोमा राम्रो कामहरू हुन्छ हो कि होइन? तर अन्धकारमा के हुन्छ? नराम्रो कामहरू हुन्छ। हो, यो उज्यालोको काम गरेको चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ र उहाँको जो प्रकाशले, उहाँको सत्कर्मको कामले गर्दाखेरि आज के हो त भन्दाखेरि ती हिजोको समयमा भ्रष्टाचार गर्ने, दलाल गर्ने, है दिनदहाडै जनताले तपाईँको चाहिँ नि घुस माग्नेहरू सबै आज के भएका छन्? आज दिक्क भएका छन्। उहाँहरू भ्रष्टाचार गर्न नपाएर आज उहाँहरू चाहिँ एकदमै तर्पिरहेका छन्, हो कि होइन? हो, अब यसमै बिस्तारै बिस्तारै हामीहरू सबैजना एकजुट भएर, है, एकजुट भएर चाहिँ तडपाउने मात्र होइन, अब त माछालाई पानीबाट फ्याँकेर भुइँमा फ्याँके जस्तै बनाउने दिन पनि आउँदैछ। त्यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ? ओके, तपाईँहरू तयारी हुनुहुन्छ भने म तपाईँहरूलाई एउटा तथ्यमा सत्यमा आधारित एउटा कुरा भन्न चाहन्छु। यदि कुनै पनि ठाउँमा कुनै पनि देशमा 1% मात्रै मान्छे, मैले कति भन्दैछु, 1%, 100मा एकजना मान्छे मात्रै यदि सचेत र सक्रिय हुने भने कुनै पनि व्यवस्था कुनै पनि ठाउँमा परिवर्तन गर्न सकिन्छ, कुनै पनि चिज हामीहरू तपाईँको परिवर्तन गर्न सक्छौँ र त्यो परिवर्तन गर्ने तागत र तपाईँको साहस हामी गर्नेछौँ, हो कि होइन? हो, यसरी हामी अब जाग्नेछौँ, धरान अन्धकारमा बस्ने छैन। अब धरानले जुन प्रकारले चाहिँ अब धरानले चाहिँ जुन हामीले दिइरहेको एउटा सन्देश छ, एउटा खुल्ला किताबको रूपमा आज सारा मिडियाको अगाडि हामीले आज नेपाल अधिराज्यभरिका 753लाई सिकाइरहेका छौँ। आज यही कुराको सिको गर्दा आज धरान बाहिर पनि आज थुप्रै ठाउँमा गर्न थालेको छ। त्यस कारणले गर्दाखेरि यही चिजमा तपाईँहरू निरन्तरता रहनु होला। कसैले कसैलाई के भनेर होइन है, हामी अगाडि बढ्नुपर्छ। र एउटा कुरो अन्तिममा म तपाईँलाई के भन्न चाहेँ भने, ती अन्धकारमा बस्नेहरू जो चाहिँ भ्रष्टाचार गरिरहनु पाउने अनि जहिले तहिले उहाँहरूले चाहिँ हामीले खान पाउनुपर्छ, हाम्रो चाहिँ नि लगानी उठाउनुपर्छ भन्ने मान्छेले एउटा भ्रम छरेको छ। त्यो भ्रम के हो तपाईँहरू सुन्न चाहनुहुन्छ? त्यो भ्रम भनेको चाहिँ धरानका मेयर हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ, हेर्नुहोस् है, धेरै बोल्छ धेरै लेख्छ भन्ने छ। हेर्नुहोस्, आज उहाँले के लेखेसँग सरोकार भएन, उहाँले हरेक धरानका भ्रष्टाचार, व्यतिथि, विसङ्गतिका बारेमा उहाँको स्ट्याटस तपाईँले हेर्नु भएको होला, कहिल्यै पनि उहाँले धरानको हरेक सबैको हितको लागि त्यो स्ट्याटसहरू लेखिरहेको हुन्छ। तर त्यही स्ट्याटसलाई उहाँहरूले कसरी प्रयोग गरेको छ, कस्तो भ्रम गरेको छ भनेदेखि धेरै लेख्नुहुन्छ, धेरै लेख्नुहुन्छ, सबै कुरा ठिक छ अरे। मलाई भन्छ क्या, हर्क साम्पाङको काम गरे ठिक छ, यो ठिक छ, त्यो ठिक छ, यस्तो छ ठिक छ, भ्रष्टाचार गर्दैन ठिक छ, सबै जनतालाई जगाउँछ ठिक छ, तर एउटा चिज चाहिँ ठिक छैन, त्यस कारणले मलाई मन पर्दैन अरे। के कारण भनेको त त्यो चाहिँ अरे स्ट्याटस धेरै लेख्यो अरे क्या। त्यस्तो पनि हुन्छ। 99% ल्याउने अलिक फेल हो भन्नु मिल्छ? यस्तो खालको भ्रम छरेर तपाईँ हामीलाई भड्काउने कोसिस गरिरहेछ। तपाईँ हामी त्यो भ्रममा हामी परेछौँ, हो कि होइन? र म सम्पूर्ण मिडिया मार्फत पनि म सम्पूर्ण चाहिँ नि देश विदेशमा रहनुहुने तमाम हाम्रा चाहिँ शुभचिन्तक समर्थकहरूलाई पनि भन्न चाहन्छु, होला तपाईँलाई पनि त्यस्तो लाग्ला, धेरै बोल्छन्, आज बोल्न बाध्य बनाएको छ र नै बोल्ने हो। आज यदि त्यस्तो बोल्न बाध्य नभएको भएदेखि आज बोल्नै पर्दैन थियो के। आज हाम्रो देशै तपाईँको चाहिँ अब हुँदा हुँदा यस्तो समान स्थितिमा आएको छ, यो देशलाई नै तपाईँको चाहिँ अन्तिममा गएर तपाईँको चाहिँ सिक्किमीकरण भुटानीकरण गरेर लाने अवस्थामा आइसक्दा तपाईँ हामी चुप लागेर बस्ने छैनौँ र चुप लाग्ने छैनौँ, हो कि होइन? र मैले अब अन्तिममा धेरै कुरा नभनिकन हजुरहरूको समयलाई पनि मैले अन्तिमसम्म तपाईँले यो साथ दिनुभयो, समर्थन गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय धरान।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई नमस्कार। पूर्व वक्ताहरूले सबै भन्ने कुरा भनिसकेको छ, तर पनि म एउटा आम सचेत नागरिक भएको नाताले र एउटा यातायात क्षेत्रको मान्छे भएको हुनाले जुन सन्जिता बहिनीले दिनुभएको अभिव्यक्ति छ, जसको मैले खण्डन गर्नै पर्ने भएको हुनाले म आज यहाँ उपस्थित भएको छु। र सन्जिता बहिनीसँग मेरो चिनजान पनि छैन, उहाँले पनि मलाई चिन्नुहुन्न, म पनि चिन्दिनँ, मेरो दुश्मनी पनि केही पनि छैन उहाँसँग। तर मेरो आपत्ति, मेरो विपत्ति, मेरो दुःख चाहिँ के हो भने, म मजदुर क्षेत्रको एउटा नेतृत्व गरिरहेको मान्छे, म स्वयं एउटा सफारी चालक र मसँग सफारी चालकहरू हुनुहुन्छ, टेम्पो चालकहरू हुनुहुन्छ र आम नेपालभरिको चालकहरूको एउटा जुन उहाँहरूप्रतिको मानलाई चाहिँ उहाँले जुन दिनुभएको छ अभिव्यक्ति, जो एउटा मेयर हर्क साम्पाङलाई तोकेर, जो मेयर हर्क साम्पाङ चाहिँ एउटा सवारी चालक जो चाहिँ मेयर बन्यो त्यसो ठाउँमा बस्ने भन्ने यस्तो अभिव्यक्ति दिनुभएको छ। त मैले थाहा पाएअनुसार मेयर हर्क साम्पाङ सवारी चालक होइन, यो सन्जिताले कहाँबाट ल्याएर ड्राइभरहरूलाई जोडेको छ होइन, यो ड्राइभरहरूलाई जोडेर ड्राइभरहरूको टाउकोमा किन हालेको छ, यसप्रति मेरो खेद प्रकट गर्न म चाहन्छु। र म कानुनले जे पाउँछ दिने सजाय त्यो सन्जितालाई कारवाही होस् भन्ने म यहाँबाट माग्न चाहन्छु। र सम्पूर्ण होइन जो चालकहरू हुन्छ उहाँहरूको शिर जो झुकाउने काम गरेछ त्यो चाहिँ उहाँहरूले शिर चाहिँ उठाइदिनुपर्छ भन्ने। र अर्को कुरा रहेको छ, यहाँ पहाडबाट आएर चेलीहरू कलेज पढ्ने बाहनामा अब होइन त्यो अब के भन्नु त्यो शब्द पनि, यो कुरा पनि उहाँले गर्नुभएको छ। त्यस्तै गरेर खाडी होइन, खाडीमा गएर आउनेहरू भनेको छ, के खाडीमा जाने त्यो हाम्रो दाजुभाइहरू नेपाली होइन?
होइन? किन उहाँहरूले त्यति साह्रो त्यो खाडीमा गएर काम गरिरहेको, दुःख गरिरहेको, जसले पठाएको रेमिटेन्सले यो देश चलिरहेको छ, किन उहाँले त्यति साह्रो विरोध गर्नुभएको, चेलीहरूलाई किन त्यसरी बदनाम गर्नुभएको? यो कुराहरूलाई पनि नेपाल सरकारले कसरी हुन्छ छानबिन गरेर कडाभन्दा कडा कारवाही गरोस् भन्ने म माग गर्न चाहन्छु। त्यस्तै गरेर जुन जनप्रतिनिधिहरूले अहिले मोटो रकममा अघि जुन पूर्ववक्ताहरूले भनिसकेको छ, हजुरहरूको कान पनि दुखिसक्यो होला, त्यो सुन्दा सुन्दा मलाई पनि त्यो भन्नु मन लाग्यो। तर पनि कुन चाहिँ यो 20वटा वडा मध्येको कुन चाहिँ वडा अध्यक्षले चाहिँ होइन मोटो रकम लिएर नागरिकता बेचिरहेको छ, यो बारेमा उसले प्रश्न पार्नु पर्यो र सरकारले पनि यसलाई छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने नागरिकता भनेको खेलाची होइन है, यो चाहिँ देशसँग सिधै जोडिएको हुनाले नागरिकता भनेको खेलाची होइन। त्यसले गर्दाखेरि यो म अनुरोध गर्दछु। तर तपाईँ हामीलाई थाहा भएकै कुरा हो कि नेपाल सरकार चाहिने कुरामा त्यसको आँखा बन्द हुन्छ, चाहिने बेला त्यसको कान बन्द हुन्छ, चाहिने बेला त्यसको खुट्टा हात सबै बन्द हुन्छ, नचाहिने बेलामा त्यसले सबै कुरा सबैतिर देखेको हुन्छ होइन। अहिले अब यत्रो विध्वंसन मचिरहेको बेला पनि प्रशासनले पनि केही पनि हेरेको छैन। किन हेरेको छैन? प्रशासन को हो? हामीले अब कसलाई खोज्ने? प्रशासन बाहेक हामी कहाँ जाने? कसले न्याय दिने? कानुन छ नि यो देशमा होइन? कानुन छैन हुन त हाम्रो देशमा कानुन छ, त्यो चाहिँ तपाईँको सजाएर राख्ने पूजा गर्ने ठाउँ मात्रै छ। कानुन चाहिँ तपाईँको नेताहरूबाट चलिरहेको छ। नेताले उठ भन्दा उठ, बस भन्दा बस प्रशासनको साथीहरूले पनि गरिरहेका छन् होइन। यो कुरा त सधैँ सिधै सबैलाई थाहा भएको कुरो हो। यो लाटालाई पनि थाहा छ, अन्धालाई पनि थाहा छ, बहिरालाई पनि थाहा छ। हामीसँग कानुन छ, तर कानुन यहाँ कसलाई लागू हुन्छ भन्दा जो चाहिँ निरीह छ, जो चाहिँ मुख छैन, जोसँग कान छैन, त्यसलाई चाहिँ कानुन लागू भइरहेको छ आज होइन। अब के भन्नु मैले, अब सबै तपाईँ हामीलाई थाहा भएको कुरा हो, तर पनि मैले अब भन्नै पर्दाखेरि चाहिँ म एउटा के भन्छ सवारी चालक, अब सफारीको एउटा ड्राइभर हो। अहिले हाम्रो सुरक्षाकर्मी साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म भन्न चाहन्छु, जो चाहिँ कानुनभन्दा बाहिर गएको छ त्यो सुरक्षाकर्मीहरूलाई मैले भन्दैछु, उहाँहरूलाई मैले भन्दै आइरहेको छु कि तपाईँहरूलाई पनि हामीले निगरानी गरिरहेका छौँ। तपाईँहरूले ड्राइभरहरूलाई मात्रै निगरानी गर्नु, हामी पनि गरिरहेका छौँ। तपाईँहरूलाई पनि हामी कानुन बमोजिम कारवाही गर्छौँ। मैले धेरैलाई भनेको छु यहाँ है, किनभने कानुन उसको मात्रै हातमा होइन, हाम्रो पनि हातमा छ नि। म एउटा सवारी चालक, कुनै पनि यो ड्राइभरहरूलाई यहाँको सफारी चालक टेम्पो ड्राइभरलाई सोध्नुहोस् प्रहरीहरूले के के गरिरहेछ, त्यो म एउटा नेतृत्व गर्ने भएको हुनाले मलाई त्यो कुराहरू आइरहेको छ। मैले उहाँहरूलाई भनिरहेको छु, नडराउनुहोस्, यो लोकतन्त्र हो। प्रहरी छ भन्दैमा, ट्राफिक छ वर्दीमा छ भन्दैमा तपाईँहरूले सही काम गर्नुहोस्, उहाँले सही काम गरेको छैन भने फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, कारवाही गर्नुपर्छ उनीहरूलाई, उनीहरूलाई पनि कानुन लाग्छ। मैले भनेर भनिरहेको छु। यसरी नै जुन अहिले सन्जिता बहिनीले जुन जसलाई अब भनौँ न उसले मनमा आएअनुसार अब जे जे बोलिरहेछ एउटा पत्रकारको नाममा, हुन त म पनि पत्रकारै हो, तर मैले त्यस्तो बोलिनँ पनि, गरिनँ पनि, गर्दिनँ पनि होइन। उहाँलाई त्यो कारवाही गर्छ गर्दैन, हाम्रो एउटा माग छ। र हामी ड्राइभरहरूलाई एउटा चित्त पनि दुखेको छ, रिस पनि उठेको छ। बहिनीले जुन अभिव्यक्ति गरेको छ, यो टेम्पो ड्राइभरलाई मात्रै होइन, सफारी चालकलाई मात्रै होइन, आम नेपालभरको ड्राइभरलाई चित्त दुखेको छ। किनभने राष्ट्रको जुन उच्च तहको ओहदामा सफारी चालक पनि पुग्न सक्छ, टेम्पो ड्राइभर पनि पुग्न सक्छ, बस चालक पनि पुग्न सक्छ, एउटा किसान पनि पुग्न सक्छ। किन आम नागरिक हो, उसको देश हो, उसको देश बचाउनको लागि ऊ जान सक्छ। बहिनीले त्यसरी अभिव्यक्ति दिनुभएको छ, यसमा चाहिँ घोर आपत्ति छ। र म पटक पटक भन्न चाहन्छु, जुन मजदुरहरूप्रति उहाँले दिनुभएको अभिव्यक्तिको लागि चाहिँ सरकारले कानुन मुताबिक जे छ कानुन त्यो अनुसार कारवाही गरेको होस् भन्न चाहन्छौँ। होइन भने हामी धरानमा कति छौँ मजदुरहरू, नेपालभरि कतिजना मजदुरहरू छन् होइन। अब यो आगो सल्किसकेको छ, यसलाई अब सरकारले कसरी लिन्छ, अब यसलाई मलजल गर्छ कि यसलाई यसरी ठान्छ कि भोलि यो आगोले उग्र रूप लियो भने सरकारले थाम्नु सक्दैन है। त्यसैले गर्दाखेरि यो जनता र प्रहरी भिडाउने काम नगरोस्। प्रहरी हाम्रै दाजुभाइ हो, हामीले ट्याक्स तिरेको ट्याक्स खाएर वर्दी लगाएर होइन अब उसको जिन्दगी जीविकोपार्जन गरेको हामीतिर नभिडाओस्। हाम्रो शत्रु होइन प्रहरी, प्रहरीको शत्रु हाम्रो होइन, त्यो नगराओस् सरकारले, म यो भन्न चाहन्छु। र नेपालमा अब तपाईँ हामीले हातमा जबसम्म अब जुन डाँडो पानी आउँदैन तबसम्म हामीले सत्यको न्यायको आश नगरे पनि हुन्छ होइन। त्यो चाहिँ तपाईँ हामीले भोगेका हौँ दाजुभाइ तथा दिदीबहिनीहरूले पनि। र एउटा जुन अब फेरि मलाई भन्न मन लाग्यो कि जुन बहिनीले जुन अब चेलीबेटीहरूको जुन देह व्यापारहरूको कुरा यदि यो हो भने पनि उहाँले पनि प्रमाण दिनु पर्यो, सरकारले पनि छानबिन चाहिँ गर्नै पर्छ। यो नागरिकताको किनबेच भएको पनि छानबिन गर्नै पर्छ। होइन भने अब यो अब आन्दोलन त रोकिँदै रोकिँदैन होइन। अब उहाँले कसरी हेर्नुभएको छ, अहिले अब सिडिओ साहब महाराजा भएर बसिराख्नु भएको छ, उहाँले सुन्नु पनि भएको छैन, देख्नु पनि भएको छैन हामीले के गरेछौँ कसो गरेका छौँ, तर कुनै दिन त्यो दरबारमा पनि आगो लाग्न सक्छ। सिडिओले त्यो कुरा बुझ्नुपर्छ है। किनभने राजा त हटाइयो, नाथे सिडिओ, नाथे सिडिओ है। र अनि सन्जिता बहिनीलाई म के भन्न चाहन्छु भने उसलाई उचालिरहेको रहेछ मेरो विचारमा। हामी तपाईँ हामीले देख्दाखेरि उचालिरहेछ, उचाल्नेले कहिलेसम्म उचाल्ने, एक दिन न एक दिन त थाक्छ नै, पछारिन्छ नि, लात्ताले दिएर टुइँ कहाँ पुग्छ त्यो मान्छे, जसको कारण पार्टी पनि दुर्गन्ध भइरहेको छ। अनि त्यस्तोलाई पार्टीले राख्छ? पार्टीले इन्काउन्टर किन गर्छ? युज गर्छ गर्छ, अन्तिममा पार्टीले धरा भएपछि इन्काउन्टर गर्ने हो। बहिनीलाई पनि एउटा त्यो हुन्छ नै है। र बहिनीले अब धरानको एउटा अभिभावकलाई अब तान्नको लागि अनेक खुट्टा तान्नको लागि बल गरिरहेछ, त्यो नगर्नु होला। मन पर्दैन नचलाउनुहोस्, मनपर्छ सहयोग गर्नुहोस्, खुट्टा तान्ने काम नगर्नुहोस् अथवा कसैले नगर्नु। किनभने धरानको मूल खम्बा मेयरले बोकिरहेको छ, त्यो मूल खम्बा ढल्यो भने धरान जनताको के हालत हुन्छ, हर्क साम्पाङ त हुने होइन नि त। त्यसैले गर्दाखेरि मेयरलाई त्यो काम गर्नु दिउँ, उहाँलाई नगरौँ। विभिन्न आरोप लगाइराख्नु भएछ, गरिराख्नु भएछ। भोलि कुनै दिनमा त्यो बहिनीले मेयरले मलाई हातपात गर्यो भनेर पनि भन्नु बेर लाउँछ, लाउँदैन? तपाईँले विचार गर्नुहोस् त। मलाई बलात्कार गर्यो भनेर भन्नु पनि सक्छ सक्दैन होला त्यो बहिनीले? त्यति बेला बलात्कार गर्यो भने त फेरि कानुनले त पक्रिहाल्छ मेयरलाई। धराने जनताले के गर्ने त्यो पनि सोच्नु पऱ्यो नि हामीले। बहिनीले त अनेक उपाय लगाइरहेको छ, बहिनीलाई परिचालन गरिरहेको छ, त्यो परिचालनको रूपमा उसले चाहिँ होइन आफ्नो यो असल रूप देखाइरहेको छ, त्यो भइरहेको छ। भोलि भन्छ उसको, मैले धेरै भिडियो हेरेको छु, त्यो भिडियोमा उसले उसको मेयरको छोरीहरू कता कता के केहरू तोकिरहेको छ। त्यसो त्यो के भन्छ त्यो जनताले चुनेर पठाएको जुन ठाउँ छ त्यो भित्र गएर त्यसरी बोल्ने हो होइन। भोलि त्यो मान्छेले गति छाडेको छ, मती छाडेको छ, मलाई हातपात गरेछ, बलात्कार गरेछ भन्न पनि बेर लाउँदैन। त्यसैले गर्दाखेरि धरान जनता सचेत हुनुपर्छ। म यति भन्न चाहन्छु, मजदुरको जुन अब कानुनले होइन मजदुरमाथि चाहिँ उहाँले गर्नुभएको छ, दिनुभएको वचन, त्यो आधारमा चाहिँ कारवाही होस्। र खाडीमा भएका साथीहरूको पनि चित्त दुखाइहरू होला होइन। हामीलाई छ एउटा दाजुभाइ उहाँ गइरहेको छ, उहाँहरूको प्रति हामीलाई पनि दुखिरहेको छ। हाम्रो दिदीबहिनीहरूको जुन इज्जतमा घाउ दाग जो लगाएको छ त्यसले हामीलाई पनि दुखिरहेको छ। यी सबैको सरकारले जुन कानुन छ होइन, पालना चाहिँ भएको छैन, त्यो पालना गराओस्, गराएर कारवाही गरोस्। यति भन्दै मेरो मन्तव्य यही राख्न समाप्त गर्न चाहन्छु। धन्यवाद।
सबै मेरा दाजुभाइ दिदीबहिनीमा, पत्रकार मित्र दाजुभाइमा मेरो दश औँला जोडेर नमस्कार। एउटा धमला भन्ने बहिनीले सबै दाजुभाइ दिदीबहिनी विदेश सुदेशकाले त सुनिसक्नु भइरहेछ। उहाँले त एउटा राम्रो त होइन नराम्रो हङ्गामा मचाइरहनु भइरहेछ। अहिले एउटा पहाडबाट झर्ने विद्यार्थी बहिनीको चरित्र हत्यामा यिनसम्म दुनियाँमा खुवाई लुवाई यता त्यता भनेर उहाँले त बोल्नु भइरहेछ। तर उहाँलाई मैले 45-46 सालदेखि म धरानमा बसोबास गरिरहेछु। उनले कस्तो लुगा लाउँथिन्, कस्तो खान्थिन्, कस्तो हिँड्थिन्, विजयपुरकी हुन्। कुनै दिनमा म जान्थेँ, तर हामी महिला भएर हाम्रो इज्जत हामी बाहिर निकाल्न चाहँदैनौँ। कस्ती महिला थिइन् भन्ने कुरो सबै हामीलाई थाहा हुने जति दिदीबहिनी दाजुभाइलाई थाहा होला, उसको बदनाम नगरौँ। उसको छोटो बुद्धिले त्यति भन्दै गरेकी छिन्। हाम्रो सुन्दर धरान, हाम्रो देउता बसेको धरानलाई तिनले ढालेर, हाम्रा विरोधी जातिले ढालेर हाम्रो धरान ढल्दैन। एक दिन हेर्नुहोस् मेरा दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा भगवान्ले बास गरेको ठाउँ ढिलो चाँडो मात्रै हो। अहिले डोकाले छोपेर बसेको छ यो अपराध डोकाले डालाले छोपेर बसेको छ। डोकाले छोपेका दिन छङ्गै देखिन्छ है। हामीले यति मनमा लिएर राख्नुहोस्, देखिन्छ, 1 2 3 देखिन्छ। अपराधी टिक्दैन। एउटा धरानको मेयर जस्तो नगरमा आएर काम गर्छु भन्दाखेरिमा हामीलाई यो काम गरेको श्रमदानमा चाहिँ चोखा लाएर हिँड्ने मान्छेको चाहिँ भगवान्ले त्यतिखेर डर नगर्नुहुन्छ, ढिलो चाँडो भए पनि। सुन्नुहोस् मेरा दाजुभाइ दिदीबहिनीहरू। र उनले एउटा प्रहरी कार्यालयमा एउटा प्रहरी जस्तो दाजुभाइहरूलाई चाहिँ एउटा उनलाई पनि छोडेकी छैनन्। ती प्रहरी दाजुभाइ कहाँ हुनुहुन्छ? उहाँहरूलाई त्यहाँ चित्त दुखेको छ कि छैन? उनीहरूको चाहिँ किन भन्नुहुन्छ भने सबुत छ र डराउनु भएको हो कि? हाम्रा दिदीबहिनीहरूलाई चाहिँ यस्तो अपराध लागिरहेछ। नागरिकमा पनि घुस खाने चलन थियो, योभन्दा 5 वर्ष अगाडि भन्ने सुनेको थिएँ। म त पत्रकार होइन, तर खाएको थियो र डराउनुहुन्छ, किन बाहिर निस्किनुहुन्न? एउटा बरपिपलका छेउमा बसेर म भन्दैछु, डोकाले छोपेका दिन एक दिन हेर्नुहोस् मेरा प्यारा प्यारा दाजुभाइ आमा बुवा हो, देख्न पाउनुहुन्छ। हामीलाई रिस नउठाउँ, हाम्रो शिरदेखि पैतालामा किचेर बसौँ।
यो झुट्टो अपराध एक दिन निक्लिन्छ। यहाँदेखिको मन्त्रालयसम्म घुसपेस सधैँ चल्दैन, सबै सुधारतिर आएको छ। र यति म भन्न चाहन्छु, एउटा त धमला बहिनीलाई म के भन्न चाहन्छु भनेदेखि ती डरलाग्दै भएर निक्ले भन्यो भने ती घिनलाग्दोमा आइसकिन्, हो कि होइन? एउटा कुरो सुन्नुहोस्, डरलाग्दो हुन्छु भनेर निक्लेको मान्छे घिनलाग्दोमा तल झरो। देशमा विदेशमा सबैले हेरिसक्नुभयो, हो कि होइन? एउटा कुरो म भन्न चाहन्छु, माछा छ ल्याउमा सन्जिता धमला, तिम्रो सबुत छ भने आऊ हाम्रो जनताको छेउमा, हो कि होइन? तिम्रो सबुत छ भने आऊ कानुनको छेउमा, होइन भने तिमी पत्रकारको नाउँमा भएका यी दाजुभाइ दिदीबहिनीहरू पत्रकारलाई चाहिँ खसालेर घिनलाग्दो व्यापार नगर, तिमी पत्रकार हौ। एउटा कुरा सुन्नु, सबुतले त भन्दा किन दिनुहुन्न? हामीलाई यहाँ अलिकति गाउँमा वाद विवाद पऱ्यो, केही झगडा पऱ्यो भने वडासम्म तिमी जान्छौँ, त्यहाँबाट भएन नगरमा जान्छौँ, त्यहाँबाट भएन भने थानामा आउँछौँ, त्यहाँको हाम्रो पीडा दुःख न्याय भएन भने अदालत पुग्छ। किन नगरमा आएर चाहिँ त्यस्तो कुरो बोल्यौ नानी? तिमीले एक दिन पछुताउनै पर्छ। हेर्नुहोस्, अब म के भन्छु भनेदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, सुकेको टाँकी तिमी यति समाजमा र यति कानुनमा आइनौ भने तिमीलाई हामी राख्छौँ न बाँकी। हेर्नुहोस्, हामी बाँकी राख्छौँ न। हामीले श्रमदान गरेर खोला खोल्सा खाई नखाई गरेर एउटा मेयर जस्तो पिता पाएर चाहिँ हामी उहाँ अघि अघि हामी पछि पछि, मैले गीत पनि कति छु, बाँसैको टाटी हाम्रा मेयरज्यू अघि जनता छौँ पछि भनेर गएको गीत पनि छ, हो कि होइन साथी हो? त्यति गएर गएको ठाउँमा चाहिँ यो चोखा लाग्छु, यसलाई विरोध गर्छु भनेर हिँड्नु भएको होला, तपाईँको केही पनि दाली चल्दैन। अहिले किन त नगर गरिब भएको थियो, किन त अहिले दिनको चाहिँ त्यो तलतिर र माथितिर गरेर चाहिँ अहिले नगरमा कति चाहिँ बजेट जम्मा भयो त हामी दिदीबहिनीको हातले? हेर्नुहोस्, हामी दिदीबहिनीहरूलाई चाहिँ महिला भन्थे, दुनियाँ पिछाडिएको भन्थे, हेला गर्थे, पिपलको पातले रोजगारी बनायौँ हाम्रै दिदीबहिनीको हातले, हो कि होइन भन्नुहोस्? हातले बनाएका छौँ, अहिले आम्दानी भएको छ। अहिले किन भन्नुहुन्छ भने मन क्षेत्र पनि बनिँदैछ। हामी बुढापाका मान्छेहरू सकी नसकी, मेयरजीले एक दिन भन्नुभएको थियो मेरा जनताहरूलाई गाडीको सुविधा छैन के छैन भन्नुभयो। मैले गीत पनि कथेँ, कोका खोलाको पानी मेयरज्यू, कोका खोलाको पानी खाँदैछौँ हामी, 16 नम्बरदेखि मन क्षेत्र बनाउन जाँदैछौँ भनेर पनि मैले भन्ने थिएँ, हो कि होइन भन्नुहोस्? भने हाम्रा यिनै हुन् खुट्टा, हाम्रा यिनै हुन् हात, तपाईँहरू नडराउनुहोस्, हामीलाई न्याय पाइएन नभन्नुहोस्। 2 दिन डालाले छोपेको छ, 3 दिनदेखि भन्नुहुन्छ भने एक दिन सर्लक्क डोकाले छोपेको दिन देखिन्छ। हामी पिर नमान्नु, बोलेको मुख सुन्न सकिँदैन। यति भन्दै अब भन्न त धेरै कुराको मलाई पनि एउटा मन थियो। मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यत्तिकै म हजुरहरूको माझ यो माइक राख्दछु। धन्यवाद।
बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हामीले यस्ता अराजक तत्त्वहरूलाई, हामीले यस्ता जुन समाजलाई एउटा सामाजिक सद्भाव भड्काउने एउटा अभिव्यक्ति दिन्छ, एउटा समाजमा एउटा नैराश्यता बनाउँछ, एउटा समाजमा मिलेर बसेको समुदाय, एउटा शान्तिपूर्वक मिलेर बसिरहेको समुदायमाथि कसैले गम्भीर आरोप लगाउँछ भने यो हामीलाई मान्ने हामी अवस्थामा छैनौँ। तर आज यस्ता एउटा देश र जनता सबैभन्दा माथि त देश र जनता छ नि त, तर किन यस्ता अराजक तत्त्वलाई चाहिँ देश र जनतामाथि भइरहँदा पनि किन यस्ता अराजक तत्त्वलाई एउटा पार्टीले अथवा एउटा गलत सोच भएको अराजक तत्त्वलाई पनि एउटा पार्टीले समर्थन गरिरहेको छ, एउटा विभिन्न यी चौतारी के के चौतारीहरूले समर्थन गरिरहेको देख्दा आज हामी किन पछि परिरहेको छौँ त? नेपाल किन पछि परेको छ? यस्तै अराजक तत्त्वहरूलाई समर्थन गरेर, यस्तै अराजक तत्त्वहरूलाई चाहिँ सम्हालेर, उक्साएर, एउटा बल ताकत दिएर चाहिँ आज हामी पछि परिरहेको जस्तो लाग्छ। अब सबै कुरा अब अग्रज वक्ताहरूले भनिसक्नुभयो, अब मेरो भन्नु त अब धेरै कुरा छैन, सबैले भनिसक्नुभयो। अब मलाई चाहिँ कस्तो लाग्छ एकलौटी भने मेरो मनमा हजारौँ प्रश्नहरू उब्जिरहेका छन्। अब हजारौँ प्रश्नलाई मैले आफै सोच्नु पर्दा, मैले आफै त्यसको उत्तर दिनु पर्दा किन चुप छौँ त हामी? हरेक घरबाट, हरेक बस्तीबाट, हरेक नगरबाट, हरेक नेपालव्यापी रूपमा चाहिँ यो भण्डाफोर कार्यक्रमको चाहिँ गहन अध्ययन सबैले गर्नुपर्छ।
यो एउटा सामान्य समस्या होइन, यो एउटा सानो तिनो समस्या होइन, यो सानो झिनो समस्या होइन, यसले ठुलो विकराल भोलि समस्या उत्पन्न गराउन सक्छ। यो समस्याले गर्दा एउटा सानो समस्या भनेर हामी मौन सबै चुप बस्यौँ, मौन बस्यौँ भने त यसले त भोलि त ठुलो साङ्घातिक हमला हामीमाथि गर्छ। एउटा नारीको अस्मितामाथिले औँला उठाएको कुरा अथवा नागरिकता प्रकरणको कुरा अथवा सादा पोसाकमा आएका प्रहरी प्रशासनले नि एउटा कारोबार भयो। हुन्छ, ठिकै छ, अब सबै कुरा राम्रै छ। अब यो भण्डाफोर कार्यक्रम हामी निरन्तर अघि बढाइरहेकै छौँ। जबसम्म हामीले सन्जिता धमलालाई यो सार्वजनिक स्थलमा बोलेको कुरालाई सार्वजनिक स्थलमै उहाँले प्रस्तुत गराउन सक्नुहुन्न तबसम्म हाम्रो यो भण्डाफोर कार्यक्रम अगाडि बढी नै रहनेछ। र यहाँबाट के भन्न